नेकपा एमालेका नेता महेश बस्नेत र उनीसँग सम्बन्ध रहेको भनिएकी शोभा पाठक बीच भएका केही त्यस्ता गम्भीर टेक्स्टहरू जसले उनीहरूबीचको सम्बन्धबारे थप छताछुल्ल पार्न सक्छ। उनीहरूबीच हुने गरेका त्यस्ता केही संवादहरू यो भिडियोमा देखाउँदैछौँ। सबैभन्दा पहिले यो च्याटमा हेरौँ। यहाँ मेडाबोन नाम गरिएको एउटा औषधिको चक्कीको तस्बिर देख्न सकिन्छ। यो औषधिको काम भनेको गर्भपतन गराउनु हो। यो औषधि चिकित्सकको निगरानीमा मात्रै प्रयोग गर्न पाइन्छ। तर यही औषधि प्रयोग गराएर आफूलाई बारम्बार गर्भपतन गराउन लगाएको शोभा पाठकको आरोप छ। महेश बस्नेतको दबावले आफूले 3 पटकसम्म यही औषधि प्रयोग गरेर गर्भपतन गराएको शोभाको आरोप छ। यो तस्बिरसँगै अलि तल च्याटमा महेश बस्नेतले शोभा पाठकलाई भनेका छन्, सिंगल अहिले एउटा खाने अनि बाँकी 4वटा मेडिसिन 24 घण्टापछि भेजिनाभित्र राख्ने। अब यो औषधि प्रयोग गरिसकेपछि स्वास्थ्यमा केही समस्या आउन सक्छ भन्ने पूर्व जानकारी समेत रहेछ महेश बस्नेतलाई। अनि उनैले फेरि अर्को उपचारको विधि पनि बताउँछन्, पेट दुख्न सक्छ, फ्लेक्जोन खानु, 24 घण्टापछि ब्लिडिङ हुन थाल्छ। अर्को च्याटमा शोभाले म गलिसके, म थाकिसके, मलाई धेरै पीडा भइसक्यो भन्ने जस्ता कुरा गर्छिन्। अनि जवाफमा महेशले मेडिसिन खाएर रेस्ट गर्न सल्लाह मात्रै दिँदैनन्, खाना खाएर शरीरलाई शक्ति आर्जन गर्न भन्दै अलिक केयर गरेको आभास हुने टेक्स्ट गर्छन्। अब अर्को च्याट पनि हेरौँ। महेश बस्नेतलाई भिडियोमा कुराकानी गर्न मन लाग्छ अनि शोभाले एसएमएस र फोनमै कुरा गर्न भन्छिन्। तर यता महेशलाई शोभाको अनुहार नहेरी धितै मर्दैन। बारम्बार महेशले अनुहार हेर्न आग्रह गरेपछि शोभाले अब आफू मुख देखाउन लायक नरहेको भनेर जवाफ दिन्छिन्। महेशले मुख नै देखाउन नमिल्ने त्यस्तो के भएर भनेर प्रश्न गर्छन्। यो च्याटले पनि उनीहरूबीच कति घनिष्ठता थियो भन्ने प्रश्न पार्छ। महेशले च्याटमै लेख्छन्, कति साह्रो एङ्ग्री, अलि सम्झाए जस्तो गरेर बुढु पनि भन्छन् अनि नरिसाउ भनेर फकाउँछन् पनि। अलि तल महेशले कसको माया बढिरहेछ लडौँ भनेर भनेका छन्। यतिसम्म कि अचम्मकी बुढी छ मेरी, नरिसाउ त्यो पनि मेरै हो, डट डट डट। अब अलिक पछि शोभा पाठक र महेश बस्नेत बीच अलिक खटपट हुन थाल्छ। सायद शोभाले केही स्ट्याटस लेखेपछि महेश बस्नेत रिसाउँछन्। महेशले शोभालाई भन्छन्, त मेरो बुढी होस्, जे पायो त्यही गर्न पाउन्नस् बुझिस्। अब भने महेश र शोभा बीचको सम्बन्धमा दरार बढ्दै जान्छ। शोभालाई महेशले जे जे गर्न मन लाग्छ गर भन्न थाल्छन्, जे जे लछारपाटो लगाउने हो लगाउनु भनेर धम्की दिन थाल्छन्। यस्ता थुप्रै कुराकानी महेश र शोभा बीच भएको देखिन्छ, जुन टेक्स्टले उनीहरूबीच लामै समयदेखिको सम्बन्ध रहेको पुष्टि हुने आधारहरू छन्। यसबीचमा महेश बस्नेतकै टर्चरका कारण आफूले विष सेवन समेत गरेको शोभाको भनाइ छ। अस्पतालको यो तस्बिरसँगै आफूलाई विष सेवन गर्न समेत महेश बस्नेतले बाध्य बनाएको शोभाको आरोप छ। शोभा महेशकै कार्यकर्ता हुन्। उनीहरूबीचको यो सम्बन्ध छताचुल्ल हुँदै गर्दा शोभाले महेश विरुद्ध किटानी जाहेरी समेत दिएकी छिन्। उनीहरू बीचको यो सम्बन्धले निम्त्याएको द्वन्द्व कहाँ पुगेर अन्त्य होला त्यो विषय अघि बढ्दै गरेको घटनाक्रमले निर्क्योल गर्दै नै छ।